说खाना खायो, खाना पायो।
अँ अँ अनि अँ
अनि पोखरा काठमाडौँ।
त्यस्तै भन्नुहुन्छ अनि
काठमाडौँ पोखरा।
सुँगुरको मासु, सुँगुरको मासु।
के मासु?
कुखुराको मासु चाहिँ भन्नुहुन्छ।
कुखुराको मासु।
कुखुराको मासु।
नेपाल you like.
Like
नेपालका कुन कुन ठाउँ चाहिँ मनपर्छ भनेर सोधिदिनु न एकचोटि,
उहाँलाई चाहिँ पोखरा मनपर्छ अरे अस्ति।
उहाँलाई नै सोधिदिनु त।
You Pokhara like.
Pokhara.
Pokhara मनपर्छ ज्वाइँलाई।
अहिले चाहिँ कति झगडा हुन्छ?
अहिले पनि हुन्छ, अब भाषा नमिल्दा त्यस्तै हुन्छ अहिले पनि।
ज्वाइँ कतिको रिसाउनुहुन्छ?
रिसाउनुहुन्छ नि। ल्याङ्गे you like के अरे स्नेक
स्नेक,
के स्नेक?
यस्तो क्या अस्ति यो लाइक आमा
सर्प।
के?
यस्तो गर्ने क्या।
नो।
नो लाइक नो लाइक अरे शान्त हुन्छ अरे क्या त्यस्तो।
धन्यवाद छ ज्वाइँलाई पनि, धेरै धेरै राम्रो शुभकामना छ। धन्यवाद भन्नु हुनु न।
धन्यवाद दाई, धन्यवाद दाई।
什么？短内八代。
आदरणीय दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईहरूमाझ हामीले यो एउटा विशेष भिडियो प्रस्तुत गरिरहेका छौँ। फ्रेममा देख्नुहुन्छ दुईजना भनौँ श्रीमान श्रीमती हुनुहुन्छ, तर श्रीमान चाहिँ नेपालको नभएर चाइनाको हुनुहुन्छ र चाइनाको श्रीमान र त्यसै गरी नेपाली एकजना हाम्रो चेली हुनुहुन्छ र उहाँहरू दुईजनाको चाहिँ फेसबुकमा चाहिँ प्रेम भयो अथवा कुराकानी भयो, त्यसपछि उहाँहरूमा प्रेम भएर चाहिँ अहिले विवाहमा परिणत भइसकेर पनि उहाँहरूको देख्न सक्नुहुन्छ नानी पनि भइसक्नु भएको छ। र उहाँहरूको कसरी चाहिँ प्रेम भयो र चाइना र नेपालमा चाहिँ उहाँहरूको सम्बन्ध कसरी जोडियो, यो विषयमा चाहिँ हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरूको यो माया प्रेमले चाहिँ सबैजनालाई चाहिँ एउटा माया भन्ने कुरा चाहिँ के हो भन्ने एउटा उदाहरण हुन्छ उहाँहरू सबैजनालाई चाहिँ। हामी ढिलो नगरिकन हामीले उहाँहरूलाई स्वागत गर्छौँ। नमस्कार तपाईँहरू दुवैजनालाई है त। ज्वाइँलाई पनि नमस्कार। नमस्कार नमस्कार।
नमस्कार।
ल ठिक छ। बुनुको नाम के हो?
मेरो चाहिँ मनिका हो, मनिका मगर।
हाम्रो ज्वाइँ साहबको के हो? नेपाली बुझ्नुहुन्न ल, सोधिदिनु त।
两杯，两
ल्याङपे।
सबै बुझ्नुहुन्छ।
杯。
ए बुझ्नुहुँदो रहेछ ल। अनि जस्तै बहिनी अब थोरै भनिदिनुहोस् न अब विगतका कुराहरू, तपाईँहरूमा कसरी चाहिँ प्रेम भयो होइन? अब उहाँ त नेपालको नभएर चाइनाको हुनुहुन्छ होइन, अर्कै देशको चाहिँ मानिस हुनुहुन्छ उहाँ, कसरी चाहिँ तपाईँहरूको प्रेम सम्बन्ध अगाडि बढ्यो?
हजुर, हाम्रो चाहिँ अब सुरुमा चाहिँ उहाँ चाहिँ नेपाल आउनु भएको थियो घुम्नु, अनि त्यतिखेरै हो हाम्रो फेसबुकमा भेट भएको हो।
हजुर,
फेसबुकदेखि नै हाम्रो चाहिँ लभ परेको भनौँ न।
उहाँ नेपालमा घुम्न आएकै बेला चाहिँ तपाईँसँग उहाँको कुराकानी भएको हो?
हजुर, फेसबुकमै हो सुरुमा।
फेसबुकमा भएको कि त्यस्तै भेटघाटमा? फेसबुकमै भेटघाट हो।
हजुर,
कहिले तपाईँको विवाह भएको चाहिँ कति समय भयो?
विवाह भएको हाम्रो 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो। जस्तै उहाँ चाहिँ भिजिट भिसामा आउनु भएको थियो होइन नेपाल?
हजुर, भिजिट भिसा।
अनि तपाईँको जस्तै कुराकानी चाहिँ कसरी चाहिँ अगाडि बढ्यो? जस्तै कि कसले चाहिँ प्रपोज राख्यो अथवा मन पराउँछु होइन भन्ने कुराहरू कसरी चाहिँ अगाडि बढे? तपाईँले त फेरि अर्कै देशको युवक हुनुहुन्छ उहाँ होइन, चाइनाको हुनुहुन्छ।
हजुर, पहिला चाहिँ उहाँले नै हो, अब फेसबुकमा रिक्वेस्ट पठाउनु भएको पनि उहाँै हो पहिला चाहिँ। अनि त्यहाँबाट अब त्यही प्रपोज चाहिँ उहाँले नै गर्नुभएको सुरुमा।
उहाँले नै गर्नुभयो नि त।
हजुर,
अनि जस्तै तपाईँले चाहिँ के भनेर चाहिँ बोल्नुभयो? जस्तै उहाँले अब सुरु सुरुमा चाहिँ कसरी चाहिँ बोल्नुहुन्थ्यो? साथी साथी भएर कि? अनि कुराकानी तपाईँले बुझ्नुहुन्न थियो होला, इङ्ग्लिसमा कुरा गर्नुहुन्थ्यो कि?
होइन, हामी चाहिँ नेपालीमै यो ट्रान्सलेटदेखि के, अनि ट्रान्सलेट गर्दै उहाँले चाहिँ नेपालीबाट पठाउनुहुन्थ्यो मलाई, अनि हामी चाहिँ नेपालीमै बोल्थ्यौँ मेसेन्जरमा।
ए मेसेन्जरमा ट्रान्सलेट गर्दै, गुगलमा ट्रान्सलेट गर्दै बोल्नुहुन्थ्यो।
हजुर,
जस्तै अब भनौँ न उहाँसँग अब विवाह नै गर्ने कुरा चाहिँ जति कति समयपछि तपाईँहरूको बोलचाल चाहिँ कति समयपछि भएपछि चाहिँ प्रेम प्रस्ताव उहाँले राख्नुभयो त तपाईँलाई?
त्यति धेरै चाहिँ बोलेको थिएनौँ हामी, त्यही अब धेरै भनेको अब हामी लभ परेको भनेकै 5-6 महिना हो, त्यहाँदेखि बढी हामी लभ परेनौँ।
हजुर हजुर,
त्यत्तिकै हाम्रो त्यति 5-6 महिनापछि चाहिँ हाम्रो बिहे भयो।
बिहे भयो होइन त।
हजुर,
नानी चाहिँ कति उमेरको हुनुभयो?
नानी अहिले 6 महिनाको भयो।
6 महिनाको।
हजुर,
अनि जस्तै अब चाइना होइन, चाइनामा अब तपाईँहरू अब उतै जाने होला, के छ त प्रोसेस, के के हुँदैछ?
अहिले चाहिँ हामीले प्रोसेस चालेको छैन। पहिला सुरुमा एकचोटि चालेको त्यो अब भाइरसले गर्दाखेरि लकडाउन भयो, त्यहाँदेखि चाहिँ अहिले चाहिँ हामीले प्रोसेस चालेको छैनौँ। अब त्यही अहिले हामीले सोधिराखेको छौँ, सोध्नु चाहिँ, अनि भनिराख्नु भएको छ उताबाट अहिले चाहिँ भाइरसले गर्दाखेरि भिसाको लागि बन्द छ भन्नुभएको छ। अनि त्यही भएर अहिले हामी त्यत्तिकै यत्तिकै बसिरहेको छौँ।
त्यतिकै
बहिनी चाहिँ कति वर्षको हुनुभयो?
हजुर, म 20,
तपाईँ कति वर्षको हुनुभयो? तपाईँ 20, अनि उहाँ चाहिँ
उहाँ त 28।
28 होइन?
हजुर,
28 वर्षको। हजुर,
अनि जस्तै अब उहाँको परिवारहरूसँग तपाईँको कुराकानी हुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
हुन्छ।
आमा मात्रै हुनुहुन्छ। अब त्यही मभन्दा बढी बच्चा, अहिले चाहिँ बच्चा भएपछि बच्चासँग त्यही भिडियो कल गर्नुहुन्छ, बच्चालाई हेर्नुहुन्छ, त्यति नै हो। बढी चाहिँ अब म भाषा बुझ्दिनँ, अनि त्यही भएर त्यति धेरै चाहिँ बोल्दिनँ। उहाँ नभएको बेलामा चाहिँ म फोन उठाउँछु, अनि त्यही म कहिलेकाहीँ कुरा गर्छु, त्यति नै हो।
कुराकानी गर्दा चाहिँ अब जस्तै उताका परिवारसँग गर्दा अलिअलि बुझेको कुराहरू चाहिँ फर्काउनुहुन्छ।
हल्का हल्का बुझ्छु, अनि त्यही।
उहाँले चाहिँ नेपाली कतिको बुझ्नुहुन्छ?
नेपाली प्राय बुझ्नुहुन्छ, तर अब फर्काउनु चाहिँ जान्नुहुन्न क्या, बोल्नु चाहिँ जान्नुहुन्न।
प्रायः चाहिँ बुझ्नुहुन्छ।
घरमा पनि प्राय अब आमा बुवाले बोलाउँदाखेरि बोल्नुहुन्छ मजाले, अनि तर यो अब त्यही बोल्नु चाहिँ भनौँ न अलिक जान्नुहुन्न, बुझ्नुहुन्छ।
ज्वाइँलाई नेपाल कस्तो लाग्यो? ज्वाइँतिर थोरै जान्छौँ।
Nepal you like?
Like
नेपालका कुन कुन ठाउँ चाहिँ मनपर्छ भनेर सोधिदिनु न एकचोटि।
उहाँलाई चाहिँ पोखरा मनपर्छ अरे अस्ति।
उहाँलाई नै सोधिदिनु त।
You Pokhara like?
Pokhara.
Pokhara मनपर्छ ज्वाइँलाई। अनि जस्तै अब पहिला अब तपाईँलाई भनौँ न, पहिला अब भेट भयो, विवाह नै गर्नुभयो, अब खानेकुराहरूमा यताउतिमा कतिको समस्या, उहाँले त अब नेपाली खाना मन नपराउने पनि हुनसक्छ होइन, त्यस्तो खालको समस्याहरू भयो कि भएनन्?
भयो। सुरु सुरुमा चाहिँ उहाँले सुरुमा आउँदाखेरि चाहिँ खाना अब नेपाली खाना खुवाउँदाखेरि खानु हुँदैन थियो क्या, अनि त्यही चाउचाउ खालि चाउचाउको रस मात्रै खानुहुन्थ्यो। अनि पहिला सुरुमा त हामी उता काठमाडौँ नै बस्यौँ बिहे भएर पनि, त्यतिखेर चाहिँ उहाँले उता आफ्नै तरिकाले चाइनिज खानाहरू बनाएर खानुहुन्थ्यो।
हजुर।
तर अब जब यहाँ अब नानी हुने बेला भएपछि चाहिँ हामी यता आएको हो, अनि त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ अब सबै मिल्छ, अहिले चाहिँ खानुहुन्छ भनौँ न।
जस्तै खाना खाँदा चाहिँ हातले खानुहुन्छ कि चपस्टिकले त्यस्तो युज हुन्छ नि?
अहिले चपस्टिक पनि प्रयोग गर्नुहुन्छ, अब चम्चाले हातले चाहिँ कहिले खानुहुन्न।
हातले चाहिँ खानुहुन्न नि? जस्तै के भन्नुहुन्छ तपाईँले नेपालको बारेमा के के कुराहरू सुनाउनुहुन्छ होला उहाँले? उहाँको चाइनाको बारेमा नै सुनाउनुहुन्छ होला, के के सुनाउनुहुन्छ?
चाइनाको बारेमा सुनाउनु भन्दा नि अब त्यही भाषा अलिक गाह्रो छ, त्यही भएर भिडियोहरूमा चाहिँ देखाउनुहुन्छ। अब उता केही भइरहेको छ भने भिडियोहरू देखाउनुहुन्छ, अनि अब त्यही बोल्नु आउँदैन, त्यही अब भिडियोहरू मात्रै हो देखाउने। उता अब के भइरहेको छ त्यस्तोहरू चाहिँ देखाउनुहुन्छ मलाई।
उहाँ चाहिँ के गर्नुहुन्थ्यो अरे चाइनामा?
पहिला चाहिँ कुक गर्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ अब के गर्नुहुन्न।
ए भने चाइनामा कुक गर्नुहुन्थ्यो भनेपछि त यहाँ पनि उहाँले नै पकाउनुहुन्छ होला सायद धेरै जसो।
हजुर, उहाँको लागि चाहिँ कहिलेकाहीँ उहाँले नै पकाउनुहुन्छ।
तपाईँले पकाएको नै खानुहुन्छ त्यसो भए, नेपालको नै खानुहुन्छ होइन?
अहिले चाहिँ मैले पकाएको नै खानुहुन्छ धेरै,
ए भनेपछि कस्तो, जस्तै अब चाइनिज तरिकाले पकाउनु भन्नुहुन्छ कि तपाईँलाई, कि यस्तै नेपाली नै तरिकाको फुडहरू खानुहुन्छ?
नेपाली नै खानुहुन्छ।
खानुहुन्छ नि?
हजुर, सुरुमा चाहिँ अलिक गाह्रै हुन्थ्यो नेपाली खानु अब, अनि अहिले त खानुहुन्छ, अब बानी भइसक्यो, त्यही भएर खानुहुन्छ अहिले त।
ए भनेपछि चाइनामा चाहिँ उहाँको आमा मात्रै हुनुहुन्छ।
हजुर, आमा मात्रै हुनुहुन्छ अहिले।
अनि तपाईँले चाहिँ अब कसरी एकैचोटि विश्वास गर्नुभयो होइन चाइनाको होइन नागरिकसँग चाहिँ अब म विवाह गरेर जान्छु, चाइनामै गएर गरी खान्छु होइन, जिन्दगी बिताउँछु भनेर चाहिँ कसरी चाहिँ तपाईँले एकैचोटि विश्वास गरेर एक्सेप्ट गर्नुभयो त?
विश्वास भन्दा नि अब सुरुमा चाहिँ बोलेको मात्रै थियौँ, त्यहाँबाट बोल्दाखेरि चाहिँ अब मैले चाहिँ त्यस्तो सोचेको थिइनँ म विवाह नै गर्छु, उहाँसँग नै विवाह हुन्छ भनेर चाहिँ सोचेको थिइनँ। र पछि पछि अब उहाँले त्यसरी अब प्रपोज गर्नुभयो, तर मैले त्यस्तो एक्सेप्ट पनि गरेको थिइनँ। पछि उहाँ चाहिँ कस्तो अब झगडा गर्नुहुन्थ्यो क्या त्यही कुराहरूमा, अनि त्यहाँबाट त्यस्तै अब म चाहिँ बोल्नु खोज्दिनँ थिएँ अलिक, अनि त्यस्तै कुराहरूमा कति झगडा हुन्थ्यो।
के कुरामा चाहिँ? ए ए
अनि त्यहाँबाट मैले यहाँ घरमा आमा बुवाहरूलाई पनि सुनाएको थिएँ सुरुदेखि नै, बोलेकोदेखि नै।
हजुर।
त्यहाँबाट पछि चाहिँ त्यस्तै त्यस्तैमा अनि बिहे भयो भनौँ न। अब
जस्तै अहिले चाहिँ कति झगडा हुन्छ?
अहिले पनि हुन्छ, अब भाषा नमिल्दा त्यस्तै हुन्छ अहिले पनि।
ज्वाइँ कतिको रिसाउनुहुन्छ?
रिसाउनु हुन्छ नि, मूर्खै हुनुहुन्छ भनौँ न। अब उताको मान्छे प्रायः सबैजना मूर्ख हुन्छ भन्नुहुन्छ सबैले, मूर्खै हुनुहुन्छ।
ज्वाइँ नेपाल बसेको निकै भइसक्यो होइन, अहिले जीविकोपार्जन चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, अहिले अब त्यत्तिकै उता आमाले अलिअलि खर्चहरू पठाइदिनुहुन्छ है, तर गाह्रो अब गाह्रो भइरहेछ भनौँ न।
अनि उहाँ आमा चाहिँ के गर्नुहुन्छ?
आमा अहिले केही गर्नुहुन्न,
के छ उहाँहरूको चाहिँ? उहाँ खेतीपाती नै छ कि अथवा केही व्यवसाय छ कि?
खेतीपाती पनि अलिअलि छ, तर अब त्यही हो, अब त्यही
अनि अहिले नै झगडा हुन्छ भन्नुहुन्छ नेपालमै, पछि गएर उहाँ त झन् गाह्रो हुँदैन र?
हुँदैन होला। अब त्यस्तो त भइहाल्छ नि होइन, अब हस्बेन्ड वाइफ भएपछि त्यस्तो अलिअलि
तर भाषाको कारणले नै हुनसक्छ,
झगडा पर्दा चाहिँ ठुलै झगडा पर्छ कि सामान्य झगडा हो त्यो?
हो। हाम्रो चाहिँ सामान्य, कहिले त्यस्तो ठुलो चाहिँ हुँदैन, सामान्य हुन्छ।
भनाभन मात्रै हुने होला।
अनि कहिलेकाहीँ चाहिँ
अनि जस्तै अब झगडा गर्दा चाहिँ कुन भाषामा हुन्छ? नेपालीबाटै हो त्यो हुने हो कि
म नेपालीबाट रिसाउँछु,
उहाँ चाइनिजबाट?
अनि प्राय हामीले बोलेका सबै कुराहरू उहाँले बुझ्नुहुन्छ?
सबै बुझ्नुहुन्छ, तर अलिक फर्काउनु चाहिँ जान्नुहुन्न क्या बोल्नु।
जस्तै उहाँलाई अब केही कुराहरू जस्तै तपाईँले अब सोद्धाखेरि उहाँ चाहिँ अब जस्तै चाइनिजहरूले चाहिँ भ्यागुताहरू नि खाने भन्ने कुराहरू नि थियो, त्यो हो त्यस्तो उहाँले चाहिँ मासु चाहिँ के के खानुहुन्छ?
अहिले यहाँ त त्यस्तो त पाउँदैन, अब तैपनि उहाँले चाहिँ सबै मासु खानुहुन्छ, सबैको प्राय अब सुँगुर अब त्यस्तै भैँसी सबै खानुहुन्छ, राँगा सबै।
त्यस्तो भ्यागुताहरू चाहिँ खानु भएको छैन?
त्यस्तो चाहिँ खानुहुन्न यहाँ, अब त्यस्तो चाहिँ खान्छु भन्नुहुन्न। त्यही सर्प चाहिँ अब यहाँ देख्यो भने चाहिँ मिठो हुन्छ चाहिँ भन्नुहुन्छ है।
सर्पहरू उहाँ चाइनामा चाहिँ खानुभएको उहाँले सोधी हेर्नु न एकचोटि तपाईँले।
खानुभएको अरे भन्नुहुन्छ, त मिठो हुन्छ भन्नुहुन्छ, खानुभएको पनि अरे।
एकचोटि त्यो भाषामा चाहिँ सोध्नु त हामीले सोद्धा बुझ्नुहुन्न होला।
चाइनिज आउँदैन नि मलाई।
होइन, तपाईँले कसरी कुराकानी गर्नुहुन्छ? दुईजना एकचोटि कुराकानी गर्नु,
कुराकानी हुन्छ कि यस्तो यस्तो खाएको अरे सोध्दै हुनुहुन्छ भनेर भन्नु न।
हामी त कस्तो इसाराले बोल्छौँ कहिले त, अब अलिक नबुझेको कुरा त।
बोली हेर्नु न एकछिन, कसरी चाहिँ कुराकानी हुँदो रहेछ, नानीको बारेमा सोध्नु अथवा के मन लाग्छ एकचोटि कुराकानी गरी हेर्नु नि दुईजना।
ल्याङ्ग्रे you like के अरे
嗯，
स्नेक,
स्नेक
के意思呢？
यस्तो क्या यहाँ अस्ति you
सर्प।
嗯，
like आमा
के
यस्तो गर्ने क्या,
？No
no like no like अरे खानुहुन्छ अरे क्या, त्यस्तो भन्नुहुन्छ।
no，
जस्तै नेपाली गीतहरू आउँदैन उहाँलाई? कुनै गीत सिकाउनु भएको छैन?
छैन त्यस्तो
रेशम फेरि भन्ने गीत एकचोटि तपाईँ सँगसँगै गाउनु लाउनु न।
आउँदैन होला उहाँलाई त्यस्तो गीत, नेपाली सुन्नु हुँदैन त्यति साह्रो आउँदैन।
उतैको भए पनि गीत एउटा केही
लेङ्ग्वेज चाइनिज यो
के चाहिने
सङ,
गीत गाउनु अरे,
सङ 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 गीत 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 म्युजिक।
आ?
आँखे खुली
I don't know.
उहाँलाई आउँछ कि यो आँखै खुलियो भन्ने, तर लजाउनुहुन्छ गाउन आउँछ नि उहाँलाई यो हिन्दी क्या, त्यो आँखै खुली हो या हो भन्नुहुने चाहिँ आउँछ, तर लजाउनुहुन्छ क्या।
जस्तै अब नानी, सानो नानी हुनुहुन्छ, नानीको नाम चाहिँ चाइनाबाट छ कि नेपालीबाट छ?
नेपाली पनि छ, चाइनिज पनि छ।
नेपाली नाम के छ?
नेपाली मीनाक्षी हो।
मीनाक्षी। चाइनिज
लेङ्ग्वेज चाइनिज बेबी नेम
玄学，
के चाहिँ फेरि फेरि भन्नु,
玄学，
त्यो चाहिँ के अर्थ चाहिँ के रहेछ त्यसको?
स्यान मलाई त भन्नु त राम्ररी आउँदैन, अनि अब यही भन्नु आउँदैन क्या मलाई कहिलेकाहीँ, अनि यो कुरामा पनि कहिलेकाहीँ चाहिँ रिसाउनुहुन्छ क्या उहाँ।
त स्वइच्छा भन्न नआएर।
अब हामी खोइ कस्तो खोइ उहाँले स्यान स्यान खोइ के भन्नुहुन्छ, हामी अर्कै भन्छौँ होइन, त्यो कुरामा पनि कहिलेकाहीँ रिसाउनुहुन्छ क्या उहाँ।
ए यस्तै सामान्य कुराहरू, साना साना कुरामा होइन। जस्तै अब चाइनामा चाहिँ होइन, भनौँ न चाइनामा अथवा अन्य देशहरूमा चाहिँ यसरी नेपाली चेलीहरूले चाहिँ विवाह गरेर जानुभएको छ, तर उहाँ गएर चाहिँ बिचल्ली भएको होइन अथवा छोडिदिएका त्यस्ता घटनाहरू पनि छन्। हो यो कुराहरूबाट चाहिँ अलिकति तपाईँलाई भए यस्तो हुन्छ कि भन्ने खालका डरहरू चाहिँ त्यस्तो हुन्न कि विश्वास, कि उहाँको विश्वासै ठुलो कुरो हो भन्ने नै छ कि?
अहिले चाहिँ खोइ त्यस्तो चाहिँ छैन। मलाई त्यस्तै लाग्छ। अब यत्रो भयो है यहाँ बसेको, तैपनि अब अझैसम्म त्यस्तो अब उहाँले त्यो अब त यहाँ भयो है नेपालमा भएर त्यस्तो चाहिँ अब उहाँले गर्नुहुन्न होला, सायद उता गएर पनि त्यस्तो गर्नुहुन्छ जस्तो चाहिँ अब लाग्दैन।
जस्तै यहाँ तपाईँको फ्यामिलीले चाहिँ के भन्नुहुन्छ, अब चाइनिज नागरिकसँग चाहिँ तपाईँले विवाह गरिराख्नु भएको छ, के भन्नुहुन्छ अब तपाईँलाई के भन्नुहुन्छ, राम्रै हो ठिकै हो अब गरिगइस् भन्नुहुन्छ कि अथवा कस्तो
हजुर आमा बुवाले चाहिँ केही भन्नुभएको छैन अझैसम्म।
के भन्नुभएको छैन? कति पढ्नुभयो तपाईँले?
मैले त धेरै पढिनँ, 11।
11 पढेर विवाह गर्नु। उहाँले चाहिँ कति पढ्नु भएको रहेछ?
उहाँले पनि धेरै पढ्नु भएन, थोरै थोरै म जस्तै।
ए त्यति नै पढ्नु। जस्तै उहाँ चाहिँ भिजिटको लागि नेपाल आउनु भएको थियो, त्यसो हुँदा चाहिँ तपाईँहरूको भेट भयो, त्यहाँबाट उहाँ फर्केर जानुभएको छैन चाइना
जानुभएको छैन आएदेखि।
哎哎，
आदेखि? ए अब एकैचोटि जाने भनेरै नजानु भएको कि?
एकैचोटि जाने भनेर फेरि यो अब लकडाउनले गर्दाखेरि उहाँ आउने बित्तिकै लकडाउन भयो, त्यहाँदेखि चाहिँ जानु पनि पाउनु
हजुर।
哎，那个人，
भएन, अनि बन्दको बन्द भएदेखि त्यहाँदेखि जानुभएको छैन उहाँ।
अब जस्तै यो भाषाको कारणले गर्दा चाइनामा त तपाईँलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्दैन?
लाग्छ। अन्त अहिले बिस्तारै बिस्तारै
के त यो भाषाको लागि केही ट्रेनिङ दिँदै हुनुहुन्छ कि उहाँले नै सिकाइराख्नु भएको छ कि
म नै कहिलेकाहीँ अब ट्रान्सलेटदेखि आफै सिकिरहेको छु अहिले नि, त्यही ट्रान्सलेट गर्दै उहाँले भन्दा नि म चाहिँ ट्रान्सलेटदेखि आफै सिकिरहेको छु अहिले बिस्तारै थोरै थोरै।
उहाँले नै सिकाउनुहुन्छ?
जस्तै उहाँले चाहिँ नेपाली के के बोल्नुहुन्छ
नेपाली चाहिँ खाना खायो भन्नुहुन्छ।
नेपाली बोल्न लाउनु त।
उहाँलाई भन्नु लाउनु।
लिङ्बे you Nepali so
के说？
के के आउँछ सबै थोक भन्नुहुन्न न।
के यो खाना खायो पानी खाने
लु त ज्वाइँ साहब लु।
you so so
爱说，看他开哟，啊，看他包哟，
अनि
अनि
त्यस्तै भन्नुहुन्छ। अनि
啊，
पोखरा काठमाडौँ।
काठमाडौँ, पोखरा，
सुँगुरको मासु, सुँगुरको मासु
啊，के मासु?
कुखुराको मासु चाहिँ भन्नुहुन्छ,
कुखुराको मासु,
कुखुराको मासु।
आधा केजी मासु, आधा केजी दही हो यस्तो आउँदो रहेछ त्यो चाहिँ।
अरू के भन्नुहुन्छ? कुखुराको मासुहरू त्यो भन्नुहुन्छ। अलिअलि चाहिँ बोल्नुहुन्छ।
तपाईँलाई के भनेर बोलाउनुहुन्छ उहाँले?
मलाई त त्यो कहिलेकाहीँ चाहिँ अब अलिक अब मान्छेको भिडमा चाहिँ अब मनिका भन्नुहुन्छ, नत्र घरमा त त्यही कस्तो ओ भन्नुहुन्छ, त्यति नै हो।
ए
तपाईँ चाहिँ उहाँलाई के भन्नुहुन्छ?
म लेन्डी भन्छु।
नाम चाहिँ नामै ल्याम्बी होइन उहाँको?
हजुर, उहाँको नामै ल्याम्बी
नामै अलिक अप्ठ्यारो अप्ठ्यारो होइन, छोरीको त नाम त तपाईँले त जान्दै नजान्ने पो राखिदिनु भएछ।
भन्नु आउँदैन अलिक मलाई चाहिँ। अब संसार खै के के भन्नुहुन्छ अनि
भनेपछि तपाईँले नेपालीबाट बोलाउँदा नि रिसाउनु पो हुन्छ होला नाम छोरीलाई?
होइन रिसाउनुहुन्न, तर पनि म नानीलाई चाहिँ नामदेखि पनि बोलाउँदिनँ, बोलाउनु चाहिँ।
ए ए ए
अनि त्यही भएर त्यस्तो नाममा त त्यस्तो केही भन्नुहुन्न।
अनि ज्वाइँको घरमा चाहिँ को को हुनुहुन्छ?
आमा मात्रै हुनुहुन्छ।
उहाँलाई सोधेको।
ए यो चाइना घरमा
ज्वाइँलाई
के
को को हुनुहुन्छ अरे?
不记得，听不懂。
बुझ्यो। इङ्ग्लिसबाट सुन्नु,
哎呀，你小点会儿吧，你可呀。
इङ्ग्लिसबाट सुन्नु, बुझ्नुहुन्न इङ्ग्लिस नै? इङ्ग्लिस नै अलिक बुझ्नु हुँदो रहेछ नि।
इङ्ग्लिस पनि बोल्नुहुन्न त्यति धेरै बुझ्नुहुन्न।
अब चाहिँ जस्तै के गर्ने त अब अहिले 2 वर्षसम्म तपाईँहरू यहीँ हुनुहुन्छ, माइतमै हुनुहुन्छ होइन?
हजुर
अब ज्वाइँ पनि ससुरालीमै हुनुहुन्छ, चाइनिज ज्वाइँ। अब नेपालकी चेलीसँग चाहिँ विवाह गर्नुभएको छ, नानी पनि भइसकेको छ। अब तपाईँहरू चाइना जाने प्रोसेसमा पनि हुनुहुन्छ। अहिले तत्काल चाहिँ अब कामहरू केही गर्नु भएको छैन नि त्यसो भए?
अहिले केही गर्नु भएको छैन। अब त्यही हो, अब यताको अब उहाँले भाषा पनि बुझ्नुहुन्न, अब जब सब अब यस्तो गर्नुको लागि पनि त्यही भएर अहिले चाहिँ अब के भन्नु, अब गाह्रै छ।
गाह्रो छ अवस्था, आर्थिक अवस्थाले अलिकति गाह्रो पारेको छ नि।
हजुर। अहिले चाहिँ अब त्यही अब बच्चा पनि भयो, अनि अब अहिले जब सब अब केही छैन, त्यही भएर म अब अलिक नेपाली बुझ्नु भएको भए त अलिअलि जब पनि हुन्थ्यो होला।
हो हो हो।
अब नेपाली पनि बुझ्नुहुन्न, त्यही भएर अलिक अब गाह्रै छ भनौँ न अहिले।
भनेपछि उता उहाँको ज्वाइँको मम्मीले नि तपाईँलाई सपोर्टै गर्नुभयो, राम्रै हो, शिक्षा आउनु बिस्तारै भन्नुहुन्छ नि?
गर्नुहुन्छ, गर्नुहुन्छ।
ठिक छ। अब तपाईँलाई घर परिवारबाट नि सपोर्ट रहेछ, तर अलिकति आर्थिक अवस्था चाहिँ कमजोर भएको कारणले गर्दाखेरि अलि नानीको हेरचाहमा होइन, उहाँ भाषा कमी भएको कारणले श्रीमानको होइन, अब उहाँ नेपाली भाषा नजान्ने भएपछि अब जब सब गर्ने नि गाह्रो भयो, त्यसले गर्दाखेरि आर्थिक अवस्था चाहिँ अलिक गाह्रै हो तपाईँहरूको।
हजुर हजुर, गाह्रै छ भनौँ न अब अहिले।
जस्तै
अब कहिलेसम्म फर्किनुहुन्छ चाइना?
अब मैले उता चाइनामा सोधिरहेको थिएँ कहिले अब खुल्छ यसरी है, अब भनेको अब अझै लाग्छ होला टाइम भन्नुहुन्छ क्या, एक वर्ष अझै लाग्छ होला, भिसाको लागि चाहिँ अहिले खुलेको छैन भन्नुहुन्छ। अनि अब एक वर्षसम्ममा चाहिँ हुन्छ कि भन्नुहुन्छ खै।
जस्तै अहिले ज्वाइँ र तपाईँ होइन 2 वर्षदेखि चाहिँ नेपाल बस्दै आउनु भएको छ, यो भिसाको कारणले ढिला भएको हो?
हजुर। भिसाको कारणले त्यहाँबाट फेरि लकडाउन पनि भयो नि त, अनि त्यही भएर पनि हो।
उता चाहिँ आर्थिक अवस्था कस्तो हो ज्वाइँको?
उता ठिक ठिकै छ,
घर गाउँमा कि बजारमा?
बजारमै छ भनौँ न, बजारमै गाउँ पनि हुँदैन त्यति।
देख्नु भयो होला नि तपाईँले?
सब भिडियोहरू हेरिरहेको छु म,
अब जिन्दगी बित्ला जस्तो उहाँसँग एकदम उहाँ गएर चाइनामा सहज तरिकाले नै बस्छु जस्तो लाग्छ मनमा?
खै मलाई चाहिँ त्यस्तै लाग्छ। अब त्यो त आफूले अब सक्नु पर्यो नि त है, अब जिन्दगी त आफ्नो हो होइन, आफूले अब कस्तो के गर्दाखेरि राम्रो हुन्छ त्यो त आफूले सोच्नु पर्यो।
हजुर हजुर।
अब टाढा छ होइन, जस्तो टाढा हो सोचेपछि नेपालमा 2-3 दिन लगाएर भए पनि टाढा हुँदाखेरि त यताउता हुन्थ्यो, तर अब त्यहाँ त अब मन लाग्यो भने पनि आउनलाई निकै प्रोसेस पुर्याएर मात्रै आउनुपर्ने हुन्छ होइन।
अँ
फेरि भाषाको कमजोरीले गर्दाखेरि।
माइतीभन्दा भाषाको कमजोरी पनि छ, माइतीदेखि धेरै टाढा हुनुहुन्छ होइन, अब कसो गर्नुहुन्छ त?
अँ। अब त्यो त अब त्यही हो, अब भनौँ न अब छोरी मान्छेको जिन्दगी त अब कहाँ पुगिन्छ है, त्यो थाहा हुँदैन। अब म उता गएँ भनेर मलाई त्यस्तो पनि दुःख पनि छैन होइन, अब आफ्नो अब जिन्दगी कटाउँछु, अब बिहे गरिसकेँ, अब जिन्दगी नकटाइ पनि हुँदैन, नानी भइसक्यो अब र मैले अब यताउति सोचेर त्यस्तो हुँदैन, आफ्नो अब लाइफ अगाडि बढाउनु पर्छ होइन।
हो, नानी पनि भइसकेको छ।
अब म अहिले यहाँ छु, मैले केही गर्नु सक्दिनँ होला, अब म उता गएँ भने केही न केही चाहिँ अब गर्छु जस्तो लाग्छ।
तपाईँलाई उहाँसँग विवाह गरेपछि खुसी हुनुहुन्छ?
खुसी नै छु म,
कतिको खुसी हुनुहुन्छ कि टाढा हुने भयो माइती भन्दा भन्ने मनमा लाग्छ कि दुःख लाग्छ कि लाग्दैन?
त्यस्तो केही जस्तो लागेको छैन मलाई, लाग्दैन। तर कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि अब त्यही अब टाढो भएँ म, टाढो मैले बिहे गरेँ भने त अब मैले टाढै बिहे गरेको छु होइन, त्यो त सोच त आइहाल्छ मनमा। तर मलाई अब म यसरी गरी खानु सक्दिनँ होला त्यस्तो चाहिँ मलाई लाग्दैन। अनि मैले चाहिँ अब यत्रो भयो, बच्चा भइसक्यो है, ठुलो भइसक्यो बच्चा पनि, अब अझै यहाँ नेपालमा अझै बस्यो भने सायद बच्चा 1-2 वर्षको हुन्छ होला, तर पनि मलाई त्यस्तो लागेको छैन। म त्यसरी अब हार मान्छु त्यस्तो चाहिँ लाग्दैन मलाई।
जस नेपालको आँटिली चेली हुनुहुन्छ तपाईँ होइन, तपाईँले एउटा आँट गरेर नै चाइनाको हाम्रो ज्वाइँ भनौँ न होइन, उहाँसँग विवाह गरेर अब जिन्दगी बिताइराख्नु भएको छ। अब धेरै सपना छन्, सोच छन् होइन, बच्चा पनि भइसकेको अवस्था छ। उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
उहाँले चाहिँ अहिले मलाई केही भन्नुहुन्न।
अनि अब उता जानेको विषयमा यताउति अब यसो गरौँ यसो गरौँ भन्ने सल्लाहहरूमा के भन्नुहुन्छ?
ए उहाँले चाहिँ भन्नुहुन्छ अहिले चाहिँ यो बन्दको कारणले, पहिला चाहिँ सुरुमा चाहिँ हामीले प्रोसेस चालेको हो, कति अब काठमाडौँतिर धायौँ है, तर पनि अब त्यही बन्दले गर्दाखेरि केही भएन, काठमाडौँ गइरहेको थियौँ हामी, तर पनि केही भएन। अहिले चाहिँ अब केही भन्नुहुन्न, अहिले चाहिँ मैले अस्ति पनि भनेको हो, अनि त्यो अब उहाँले चाहिँ भन्नुहुन्छ अहिले बन्द छ, अब खुलेपछि हामी प्रोसेस चाल्न थाल्नुपर्छ भन्नुहुँदै।
जस्तो तपाईँहरू ट्रान्सलेट गरेर भए पनि दुईजना एकअर्कामा बोलचाल होला होइन, आफ्ना मनका कुराहरू भनाभन गर्नुहुन्छ नि, उहाँ मनदेखि कस्तो मान्छे हुनुहुन्छ?
हजुर। उहाँ त मनदेखि त राम्रै हुनुहुन्छ, त्यही अब बाहिर कहिलेकाहीँ अब त्यही झगडा हुन्छ, नत्र हाम्रो त्यस्तो नराम्रो चाहिँ त्यस्तो केही भन्नुहुन्न उहाँले चाहिँ।
बाहिर भन्दा कहाँ झगडा हुन्छ?
यस्तो अब भनौँ न यहीँ घरमा अब त्यसै थोरै थोरै झगडा हुन्छ, सामान्य झगडाहरू।
सामान्य गरेर झगडा। जस्तै उहाँलाई चाहिँ नेपाली नै केटी मन पर्नुको कारण के रहेछ एकचोटि सोध्न त्यो जान्नुहुन्न? सोध्न
कसरी भन्नु मलाई चाइनिज।
चाइनामा नि धेरैजना महिलाहरू हुनुहुन्थ्यो अथवा होइन केटीहरू हुनुहुन्थ्यो, तर नेपाली केटी नै बिहे गर्नुको कारण चाहिँ के उहाँले त्यो कुरा चाहिँ?
पहिला चाहिँ मैले एकचोटि बिहे गर्नुभन्दा अगाडि त्यस्तो कुरा सोधेको, उहाँले चाहिँ भन्नुभयो के हामी अब नेपाली केटीहरूले चाहिँ अरे अब जिन्दगीभरि अब हामीले चाहिँ अब श्रीमान छोड्दिनौँ अरे होइन, उता चाहिँ त्यस्तो हुँदैन अरे भन्नुहुन्थ्यो क्या। अनि खै त्यहीमा हो कि केमा
त्यो
उहाँका मनपर्ने बानीहरू के के हुन् तपाईँलाई, जो उहाँसँग तपाईँ मसँग बिहे गरे, उहाँसँग बिहे गरेपछि म साह्रै खुसी भएँ भन्ने एउटा हुन्छ नि मनमा, सबैभन्दा उहाँका राम्रा राम्रा पक्षहरू के के लाग्छन् तपाईँलाई?
खै अब अब के भन्नु है, रिसाउँदाखेरि अब
राम्रा राम्रा कुराहरू चाहिँ,
राम्रा कुरा।
रिसाउँदाखेरि पनि उहाँ अब त्यति धेरै रिसाउनुहुन्न होइन, अब एकछिन रिसाउनुहुन्छ, त्यहाँबाट फेरि आफै बोल्नुहुन्छ। त्यही अब त्यस्तो अब खै त्यस्तो कुराहरू त के भन्नु, सबै राम्रै लाग्छ।
उहाँका नराम्रा कुराहरू चाहिँ।
नराम्रो चाहिँ त्यही हो, अब अलिक रिसाउनु। अब उहाँहरूको बानी चाहिँ यस्तो हुँदो रहेछ कि अब बाहिर बाहिर हिँड्दाखेरि ठुल्ठुलो स्वरले, ठुलो ठुलो स्वरले बोल्नुहुन्छ, घरमा अब त्यही ठुलो ठुलो स्वरले बोल्नुहुन्छ। अनि मलाई चाहिँ यस्तो लाग्छ कि अब यताउति मान्छेहरू हुन्छ होइन, अब ठुलो ठुलो स्वरले फोन बोल्दाखेरि मान्छेहरूलाई डिस्टर्ब हुन्छ होला, कस्तो नराम्रो भन्छ होला, त्यही मात्रै हो मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो चाहिँ बानी नै होला।
त्यो चाहिँ बानी नै भन्नु।
जस्तै कहिलेकाहीँ तपाईँहरू बिच झगडा हुँदाखेरि कुटाकुटी त हुँदैन नि?
हजुर हुँदैन त्यस्तो, कहिले पनि भएको पनि छैन।
ठिक छ, अब लगभग
त्यस्तो कुटाकुट त किन हुनु,
भनौँ त्यस्तो साह्रो छैन, त्यस्तो जे पनि मिलेरै बस्नु भएको छ र भविष्यमा उहाँसँगै चाहिँ म जिन्दगी बिताउँछु भनेरै तपाईँले अब विवाह गर्नुभयो होइन, नानी पनि भइसकेको छ, अब चाइना गरे।
छैन। हजुर
तपाईँहरूको जस्तो पहिलो भेट चाहिँ कहाँनिर भयो?
हाम्रो हस्पिटलमा।
हस्पिटलमा।
हजुर
जस्तो तपाईँहरूको कुराकानी भयो फेसबुकमा, उहाँले रिक्वेस्ट पठाउनु भयो, तपाईँले एक्सेप्ट गर्नुभयो, त्यसपछि बोलचाल भयो, अनि त्यसपछि कति दिनको बोलचाल पछाडि तपाईँहरूको भेटघाट भयो?
हाम्रो त्यस्तै 2-3 महिना होला, 2-3 महिनापछि चाहिँ।
2-3 महिना।
हजुर
2-3 महिना। अब अहिले तपाईँहरू भेट्दैखेरि पनि भाषा त्यति मिलेको जस्तो अब कुराकानी गराइ त्यत्रो नहुने, तर त्यहाँ चाहिँ कसरी ट्रान्सलेट
हामी ट्रान्सलेटदेखि नै हो, मेसेन्जरमा ट्रान्सलेटदेखि नै बोल्थ्यौँ पहिला नि। अहिले पनि अब बाहिर हिँड्यौँ भने त्यही ट्रान्सलेटदेखि नै हो, अलिक गाह्रो भएको कुराहरू चाहिँ ट्रान्सलेटदेखि नै हामी बोल्छौँ त्यसरी नै।
पहिलादेखि? अनि तपाईँलाई बिहे नै गरौँ जस्तो लाग्ने गरेको चाहिँ के भन्नुभयो उहाँले र तपाईँले बिहे गर्नु?
खोइ अब त्यो त खै के भन्नु, त्यस्तै अब खै के भयो भयो अब बिहे भयो। अब
उहाँले प्रपोज गर्नुभयो भन्नाले कसरी के के भन्नुभयो तपाईँलाई, के के लेख्नुभयो अथवा के थियो त्यति बेला?
उहाँले चाहिँ अब मलाई अब त्यही मन पराउँछु यस्तो यस्तो भन्नुभयो। त्यहाँबाट मैले चाहिँ सुरुमा चाहिँ अब यस्तो अब मैले चाहिँ अब सुरुमा चाहिँ त्यस्तै आमा बुवालाई पनि मैले भनेको थिएँ सुरुमै, उहाँसँग बोल्ने बित्तिकै मैले चाहिँ आमा बुवालाई सुनाएको थिएँ। अनि आमा बुवाले पनि भन्नुभयो क्या सुरुमा चाहिँ अब बिहे अब बाहिरको मान्छे हो, बिहे गर्नु राम्रो हुँदैन भन्नुहुन्थ्यो क्या। अनि तर पनि त्यहाँबाट चाहिँ म त्यतिकै बोलिराखेँ। त्यहाँबाट त्यस्तै अब त्यही उहाँले चाहिँ त्यही हो। त्यहाँबाट मलाई भेट्नु चाहिँ विनायकमा आउनुभएको थियो क्या। त्यतिखेर म बिरामी थिएँ, त्यतिखेर मलाई विनायकमा भेट्न आउनुभयो। त्यहाँदेखि चाहिँ उहाँले चाहिँ त्यही अब म चाहिँ नबोल्नु खोज्दाखेरि उहाँ चाहिँ रुनुहुन्थ्यो, अब त्यही अब रिसाउनुहुन्थ्यो। त्यहीँदेखि हो हाम्रो अब बिहे भएको भनौँ न त्यत्तिकै।
जस्तो बिहे चाहिँ कहाँ गर्नुभयो तपाईँहरूले?
हामीले त्यस्तो बिहे पनि गर्नौँ, हामीले भेनालकोमै हो, त्यही टिक भेनाले। अब त्यही अब नेपालीको त अब हुन्छ नि त टिकट अब सुरुमा हामीले नेपालीकै
टिकटालो गरिदिनु भयो। उहाँले एकैचोटि हामी बिहे गरौँ भन्नुभयो तपाईँलाई, अनि तपाईँले हुन्छ भन्नुभयो, बिहे भयो।
सुरुमा चाहिँ त्यही अब प्रपोज गर्नुभयो। त्यहाँबाट पछि चाहिँ बोल्यौँ कति महिना, त्यहाँबाट पछि चाहिँ बिहे गरौँ त्यस्तै भन्नुभयो। अनि मैले चाहिँ त्यतिखेर बिहे गर्दिनँ भन्दाखेरि चाहिँ किन अब नेपाली केटीलाई यस्तो बिहे गर्नुहुन्छ, उताको राम्रो राम्रो मान्छेहरू हुन्छ, केटीहरू कति राम्रो राम्रो हुन्छ भन्दाखेरि चाहिँ उताको मान्छे केटीहरू चाहिँ धेरै बेरसम्म खै श्रीमानसँग बस्न चाहँदैन त्यस्तै भन्नुहुन्थ्यो क्या।
त्यही भएर जस तपाईँहरूको गहिरो प्रेम बस्यो, त्यसपछि विवाहसम्म भयो, बच्चा पनि अहिले देखिराखिएको छ होइन। जस यो एउटा उदाहरणीय जोडी हुनुहुन्छ तपाईँहरू होइन। तपाईँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ, सधैँभरि यसरी नै हाँसी खुसी सधैँभरि राम्रो होस्, तपाईँहरूले सोचेको सबै पुरा होस् होइन। जस्तो अब लगभग अन्त्यमा छौँ हामी होइन, भन्न मन लागेका कुराहरू केही छन्
हामीले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका कुरा केही
त्यस्तो त अब
मन लागेका?
छन् भने?
होइन, त्यस्तो चाहिँ छैन।
ठिक छ, अब
होइन, तपाईँहरूले अब जस्तो उहाँले भन्दै हुन्थ्यो आर्थिक अवस्था एकदम कमजोर छ भन्दै हुन्थ्यो, यदि कोही दर्शकहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूले यदि तपाईँलाई चाहिँ सहयोग गर्छु बहिनीहरूको होइन, अब गाह्रो अवस्था रहेछ अहिले अलिकति, अब यो कोरोनाको कारणले होइन, चाइना जान नपाएको कारणले भन्नुभयो र तपाईँलाई सहयोग कसैले पठाउनु भयो भने के सहयोग लिनुहुन्छ अथवा होइन नपठाउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर अब त्यही खोइ अब त्यस्तै सहयोग गर्न चाहनु अब राम्रो मन भएकाले सायद सहयोग पनि गर्छन् होला होइन। अब त्यस्तै गर्नुहुन्छ भने त अब हुन्छ गर्दाखेरि।
आवश्यक नै छ, तपाईँहरू स्वीकार्नुहुन्छ त्यसलाई।
हजुर
दर्शकहरूले नि हेरिराख्नु भएको छ, कृपया तपाईँहरू कसैले चाहिँ यो भनौँ न चाइनाको युवक हुनुहुन्छ, त्यसै गरी नेपालकी चेली हुनुहुन्छ, उहाँहरूको चाहिँ विवाह भएको छ, गहिरो माया प्रेम बसेर चाहिँ उहाँहरूको विवाह भएको छ र उहाँहरूको अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि चाइना जान नसकेको कारणले गर्दा आर्थिक अवस्था गाह्रो भएको कारणले अलिकति गाह्रो भएको छ, नानीलाई पनि हेरचाह गर्न, बिरामी भएको बेला उपचार गर्नलाई अलिकति गाह्रो अवस्था भएको छ, जबहरू गर्न पनि भाषाका कारणले गर्दाखेरि जब गर्न सक्नु भएको छैन श्रीमानले भनेर उहाँले भनिराख्नु भएको छ। यदि कसैले चाहिँ उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गर्नुहोला। हाम्रो नम्बर स्क्रिनमा छ र हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला र तपाईँहरूले पठाएको सहयोग हामी जस्ता तस्तै ल्याएर उहाँहरूलाई हस्तान्तरण गरिदिनेछौँ भन्दै अब एकदमै अन्त्यमा छौँ होइन। अब तपाईँहरूको सबै राम्रो होस्, अघि पनि भनिसकेका छौँ हामीले, तपाईँहरूको यो जोडीले गर्दाखेरि चाहिँ भनौँ नेपाल र चाइनाको सम्बन्ध पनि अझै राम्रो होस् होइन, नेपाली चेली र चाइनाको ज्वाइँ हुनुहुन्छ दुईजना। धेरै धेरै तपाईँहरूलाई शुभकामना छ हामी सम्पूर्ण मिडियाकर्मीको तर्फबाट पनि।
ज्वाइँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद छ ज्वाइँलाई पनि, धेरै धेरै राम्रो शुभकामना छ, धन्यवाद भन्नु न।
धन्यवाद दाई, धन्यवाद दाई,
什么？短内八代。
thank you दाई भन्यो।
Thank you, 大。
ल धन्यवाद है। तपाईँहरूको सधैँभरि यसरी नै हाँसी खुसी राम्रो तरिकाले बितोस्।
हुन्छ धन्यवाद,
हामी सम्पूर्ण हाम्रो मिडियाको टिमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। हस् त, धन्यवाद है।
हुन्छ धन्यवाद, thank you भन्दैन।
Thank you.